हामीहरूले गाली ताली हाम्रो जीवनको यो बिहान साँझ भने जस्तै भइसक्यो। तर यो आज हामीहरूसँगै दुईजनाले पहिलो हरफ र पछाडि पनि दोस्रो पङ्क्तिमा पनि हुनुहुन्छ। यति श्रद्धेय अग्रजहरूसँग सेयर गर्न पाएका छौँ, जो नेपालको गीत सङ्गीत साहित्यको क्षेत्रको एउटा हस्ताक्षर हुनुहुन्छ, एउटा अथोरिटी हुनुहुन्छ र जो सधैँ हाम्रो गालीको, हाम्रो तालीको हकदार हुनुहुन्छ। र हामी उहाँहरू सबैप्रति म यहाँ सबैलाई नाम नलिकन तर सबैजनालाई सिद्ध्याएर एकपटक हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित सबै अन्य श्रद्धेय महानुभावहरू सबैलाई मेरो हार्दिक नमस्कार। मेरो प्रिय मित्र हुनुहुन्छ हेमजी, वर्षौँ अगाडिदेखिको मेरो साथी। आज उहाँ आफैले आँट गरेर चलाउनु भएको रेडियो आहा तेस्रो वर्षमा पुगेको उपलक्ष्यमा आयोजित यो कार्यक्रममा यहाँ आउन पाउनु पनि मेरो लागि एकदमै ठुलो गौरवको विषय हो। मैले श्रद्धेय किरण खरेललाई सम्मान गर्न पाएँ, दीक्षाजीलाई सम्मान गर्न पाएँ, सृजनाजीको हौसला बढाउन पाएँ, एकदमै आभारी छु। यो रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्छु। अहिले रेडियो चलाउन कति गाह्रो होला भन्ने कुरा अनुमान लगाउन सक्छु म। कसरी चलाइराख्नु भएको होला, कसरी जुगाड गर्नुभएको होला, कसरी बाँच्नु भएको होला, कार्यक्रम गर्ने चलाउने साथीहरूलाई बचाउनु भएको होला। म यो तपाईँको आँटको कारणले गर्दा सम्भव भएको हो। तपाईँलाई एकदमै धेरै सम्मान छ, अझै अगाडि बढोस्, शुभकामना पनि छ। र मेरो धेरै कुराहरू छैन, खालि यहाँ उभिँदै गर्दाखेरि केही पुरानो कुराहरू याद आयो। म पनि करिब 5-6 वर्ष रेडियोमा कार्यक्रम चलाएँ, धार्मिक कार्यक्रम चलाउँदै बिहान 5 बजे उठेर गएर, र पछाडि पप मिक्स भन्ने कार्यक्रम चलाएँ। केही समय पछाडि सबै खालको कार्यक्रम चलाएँ। मैले रेडियोमा चल्ने जति प्राय सबै नै खालको कार्यक्रम चलाएँ होला। अङ्ग्रेजी भाषाको पनि चलाएँ, नेपाली भाषाको पनि चलाएँ, गीत सङ्गीत केही कार्यक्रमहरू मेरै पालोमा सुरु भयो, खास गरिकन लोकगीतको कार्यक्रमहरू पनि चलाएँ। मलाई निर साहब श्रद्धेय अग्रजलाई याद छ कि छैन थाहा छैन, तर मैले बडो दुःख गरेर उहाँलाई बोलाएर उहाँको अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता लिँदै गर्दाखेरि त्यो त्यतिखेर रेडियो नेपालमा मात्रै थियो एफएमको स्टेसन। अन्तर्वार्तालाई उहाँलाई क्वेसन सोध्दै गर्दाखेरि हामी एकदमै धेरै मेहनत गर्थ्यौँ। आजभोलि पनि पक्कै रेडियोकर्मी साथीहरूले गर्नुहुन्छ नै होला। एउटा अन्तर्वार्ता दिनलाई त्यो आधा घन्टाको कार्यक्रमको लागि प्रश्न बनाउन पुरै मेहनत गरेर प्रश्न बनाएर आएको, तर उहाँ अगाडि देखिसकेपछि त्यो उहाँको त्यो आवाज त्यसले त्यो माइकमा आइसके पछाडि म पुरै दबिएर त्यो प्रश्न सोध्न नसकेको क्षण म सम्झन्छु। श्रद्धेय किरण खरेलको छोरा सुमन खरेलसँग त उहाँको अन्तर्गत रहेर मैले करिब 2 वर्ष काम गरेँ रेडियोमा। रेडियोमा हेम सुवेदी, हाम्रो जेनेरेसनको प्रायः हेम सुवेदी नसुनिकन 3-4 वर्ष नसुनेको मान्छे कमै छ होला, जसले रेडियोमा हेम सुवेदीलाई हामीले सुनेनौँ। त्यो हामी सँगसँगै जस्तै हो। त्यो बेलाको केही पुरानो स्मरणहरू छ। नयाँ पुस्ताको रेडियोकर्मी साथीहरू जो हुनुहुन्छ तपाईँहरू सबैलाई एकदम धेरै शुभेच्छा छ। अघि हेमजीले भन्नुभएको जस्तो रेडियो च्यालेन्जिङ छ, तर यहीँभित्र हामीले नयाँ कुराहरू सुरुवात गर्नुपर्छ। म केही समय अगाडि मेरो 8 कक्षा पढ्ने र 5 कक्षा पढ्ने दुईजना छोरीहरू छ। एउटा सन्दर्भमा भारत गएको थियो, राजस्थान, र त्यहाँ फर्केर आउने बेलामा गाडीमा आउँदै गर्दाखेरि रेडियो मिर्ची भन्ने थियो। त्यो रेडियो मिर्ची सुनिसकेपछि मेरो त्यो सामाजिक सञ्जालमा दिनरात झुन्डिने मेरो दुइटै छोरीहरूले बाबा काठमाडौँ आइसकेपछि यहाँ रेडियो मिर्ची आउँछ कि आउँदैन भनेर खोजिरहेको थियो। त्यसको एउटा कारण के मैले पाएँ भने त्यो हामीले पछिल्लो समयमा हामीलाई हाम्रो गीत सङ्गीत कला जे जे भने पनि सबै यति धेरै त्यो हाम्रो राजनीतिक गतिविधिको वरिपरि घुम्न थालेको छ। गाली गरे पनि त्यसमै, नयाँ सृजना गरे पनि त्यसमै, रेडियोमा बोल्ने अन्यथा नलिनु होला, म पनि बेला गाडीमा रेडियो सुनिरहेको हुन्छु। त्यो रेडियोमा बोल्ने प्रस्तोताले पनि दुईवटा गीतको बिचमा दुईवटा कुरा भन्नु पर्दै गर्दाखेरि त्यो कहीँ न कहीँ त्यो राजनीतिक वरिपरि घुमिरहेको हुन्छ। हामी त्योभन्दा पर जान सकिरहेका छैनौँ, जसले गर्दाखेरि मलाई लाग्छ कि त्यो ओभर क्राउडेड छ। त्यो दिन रात मान्छेले सुनिरहेको छ, सामाजिक सञ्जालमा त्यसमै टिप्पणी गरिरहेको छ, त्यो एकदमै ओभर क्राउडेड छ। त्यसैले रेडियोमा आउने साथीहरूले नयाँ नयाँ म कुराहरू सृजना गर्छु भनेर ठान्ने हो भने त्योभन्दा बाहिर विशुद्ध रूपमा मानिस त्योभन्दा बाहिर फरक कुराहरू पनि सुन्न चाहिरहेको छ, मान्छेलाई नयाँ कुराहरू पनि सुन्न चाहिरहेको छ भन्ने ठानेर गऱ्यौँ भनेदेखि अझै पनि रेडियोको ठुलो बजार छ भन्ने म ठान्दछु। सबभन्दा ठुलो कुरा भनेको हामी अहिले सही सूचना दिन सकिरहेका छैनौँ। हामीलाई अहिले आजभोलि कहीँ गएर बोल्दै गर्दा डर लाग्छ। मैले अहिले 10 मिनट यहाँ बोलेँ भनेदेखि भने बेलुका साँझ सुन्ने श्रोतासम्म वा हेर्ने दर्शकसम्म उसले सुन्न चाहेको र हेर्न चाहेको र कसैले सुनाइदिन चाहेको 10 सेकेन्ड मात्र पुग्न सक्छ। त्यो 10 सेकेन्डले मेरो 10 मिनटको भाव बोक्दैन, तर त्यो 10 सेकेन्ड मात्र सुन्छ र 10 सेकेन्डको आधारमा मेरो बारेमा, मेरो अभिव्यक्तिको बारेमा धारणा बनाउँछ। र कहिले जसले बजाइरहेको छ उसलाई के लाग्छ भने आज यसलाई देखाइदिए भन्ने लाग्छ, तर कुनै बेला ऊ आफै हेर्नेमा पर्छ। हामी सबै एकअर्काको पीडित हौँ। मैले अर्कोलाई दुःख दिइरहेको छु, अर्कोले मलाई दुःख दिइरहेको छ, सबैले एकअर्कालाई दुःख दिने क्रममा हाम्रो अहिले सामाजिक सञ्जालको जुन एउटा ठुलो उद्योग छ त्योभित्र हामी त्यसको उपभोक्ता पनि हो, हामी त्यसको सर्जक पनि हो र हामी एकअर्कालाई पीडा पनि दिइरहेका छौँ। उसले उसलाई पीडा दिइरहेको, उसले उसलाई पीडा दिइरहेको छ। त्यसैले अहिले हेमजीले भन्नुभएको जस्तो सायद एउटा क्षण आउँछ होला, हामी सबै यसबाट अघाउँछौँ होला, त्यसबाट बाहिर निस्कन्छौँ होला, त्यसपछि फेरि पुरानो आवाजहरू खोज्छौँ होला, पुरानो गीत कविताहरू खोज्छौँ होला। त्यो बेलामा फेरि एकपटक रेडियो पहिलाको भन्दा पनि अझै गजब मूल्यका साथ फेरि एकपटक स्थापित हुन्छ होला भन्ने विश्वास राख्दै यो कार्यक्रमको पनि सफलताको कामना गर्दै मेरो एउटा राजनीतिक एउटा कामको सिलसिलामा अहिले कार्यक्रमको बिचमै छोडेर जाने धृष्टता गर्नु पर्यो, यसको लागि सबै श्रद्धेय महानुभावहरूसँग माफी पनि माग्दै र आज सम्मानित तिनैजना व्यक्तित्वहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।